ओके, आज चाहिँ पालम, मेरो लागि चाहिँ पालम हो क्या, अब अरूको लागि फालम हो कि खोइ के हो त्यो थाहा भएन। स्पेसली जारी फिल्म हेरिसकेपछि पछिल्लो समयमा अनि लिम्बूहरूको एउटा परम्परा नै रहेछ पालम भन्ने। उनीहरूले पालम गाउने, पालम भन्ने, त्यो चाहिँ उनीहरूको परम्परा नै रहेछ। मलाई चाहिँ थाहा थिएन। अनि जारी फिल्म हेरिसकेपछि चाहिँ यसको बारेमा अलिअलि भए पनि जानकारी पाएँ। अनि त्यही फिल्मबाट र अनि फिल्मको डाइरेक्टर अनि राइटर उपेन्द्र सुब्बा सरको अरू केही कविता र पालमहरू पनि मैले सुनेको थिएँ। त्यहीँबाट चाहिँ इन्सपायर भएर यो चाहिँ लेख्न थालेको है मैले। अब लेख्न चाहिँ लेखियो, तर I don't know यो कतिको सही छ, रङ राइट अब मलाई थाहा भएन होइन। तर तपाईँहरूको माझमा म पस्किँदैछु। अनि मेरो यो भिडियो चाहिँ कोही लिम्बू साथीहरूले हेर्दै हुनुहुन्छ भने अब केही गलत भएको छ भने चाहिँ मलाई सजेस्ट गर्न सक्नुहुन्छ। ओके, पालम चाहिँ यसरी सुरु गरेछु मैले। हे लेखमा बोकी फुल है नाच्यो, नाच्यो नि डाँफे चरी, सोल्टिनीज्यू हजुरको याद किन आउँछ नि यसरी। हे आकाशै गर्जियो गड्याङ गुडुङ पर्यो नि सिमसिम झरी, सोल्टिनीज्यू हजुरको याद किन आउँछ नि यसरी। हे सोल्टिनीसँग बस्यो है माया नदीलाई किनार जसरी, यो मनको कुरा मनमै रह्यो भनौँ म कसरी। हे यादमै यो जोबन जान्छ कि भनी रुन्छु नि बेसरी, सोल्टिनीज्यू हजुरको याद किन आउँछ नि यसरी। हे बिरही मन बिरही गीत गाउँछु नि सुस्तरी, हजुरको याद नआई दिन बित्ला नि के गरी। हे बनैमा बास्ना मिठो है कसको पो भन्छ कस्तुरी, सोल्टिनीज्यू हजुरको याद किन आउँछ नि यसरी। हे हजुरलाई मागी देउराली भाग्छु नि फुलपाती सोहरी, भेटेर एक दिन खेल्दिउँ कि हामी मायाको जोहरी। हे तरुण किनार बसेर गाइदिउँ कि हामी दोहोरी, सोल्टिनीज्यू हजुरको याद किन आउँछ नि यसरी। हे बनैमा फुल फुलेछ सुनखरी बाबरी, मनले हजुरलाई रोजेछ हजुर नै राम्ररी। हे मेलामा भेट्दा टर्केर नहेर्नु नहेरी, सोल्टिनीज्यू हजुरकै माया लाग्छ नि बेसरी, सोल्टिनीज्यू हजुरकै याद किन आउँछ नि यसरी। यो चाहिँ हाम्रो जारी फिल्मको डाइरेक्टर अनि राइटर उपेन्द्र सुब्बा सरको पालमहरू सुनेर अनि उहाँले जुन फिल्ममा, जारी फिल्ममा जुन किसिमको पालमहरू राख्नुभएको छ अनि त्यही हेरेर चाहिँ, त्यो सुनेर हेरेर चाहिँ इन्सपायर भएको। त्यो मात्र नभएर पनि मैले उहाँको अरू अरू कविता अनि पालमहरू मैले सुनेको थिएँ। अनि युट्युबमा उहाँको एउटा आफ्नै युट्युब च्यानल पनि रहेछ, अनि त्यहाँबाट चाहिँ इन्सपायर भएको। इफ उपेन्द्र सरले यो सुन्दै हुनुहुन्छ भने I don't know, मैले चाहिँ यो कतिको सही छ मेरो होइन, कतिको राइट रङ यसमा चाहिँ मिलेको छ कि छैन। अब यो कविता म अब त्यसरी सिकेर चाहिँ लेखेको चाहिँ होइन, अब योमा कवितामा पनि खै के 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 छन्द छन्द के के मिलाउनु पर्छ अरे भन्ने सुनेको थिएँ मैले। र म चाहिँ एक्सपर्ट चाहिँ होइन, अब मैले आफूलाई मनमा लागेको कुराहरू चाहिँ लेख्ने गर्छु। Thank you very much for watching, for listening my poem.